म आजको क्लासलाई अगाडि बढाउने अनुमति माग्दछु। यहाँहरू सबैजनाले हाम्रो तलो घोडा वर्ग तमु ल्होसार एकदमै हर्षोल्लासका साथ मनाउनु भयो होला भन्ने मैले आशा लिएको छु। यो वर्षभरि हामी सबैजनाको घोडा जस्तै गरेर दौडिन सक्ने, हामी सबैजनाको समृद्धि एकदमै जान्ने, सुन्ने, बुझ्ने, अगाडि बढ्ने खालको हुन सकोस् र यो तमु भाषाले पनि धेरै धेरै विकास संरक्षण गरेर अगाडि बढ्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै क्लासलाई अगाडि बढाउने अनुमति माग्दछु। हामी अब स्क्रिन हेर्दैछौँ। यहाँहरू सम्पूर्णलाई अबको यो हाम्रो चौथो सेसन हैन, यो आज हाम्रो यो क्लास लेसन 4 मा छौँ। आज हामीसँग गुरुङ भान्सा घरका खाद्य पदार्थ खानेकुराहरूका नाम छन्। आज यी सबै यो लेसन हाम्रो आदरणीय कार्यक्रमका निर्देशक डाक्टर छाम्पा मिगी लामाज्यूले गर्नुभएको हो। यसको सबै तयारी उहाँले गर्नुभएको छ। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु र श्रद्धेय अध्यक्षज्यू, यहाँ उपस्थित सबैमा म आजको क्लासलाई अगाडि बढाउने अनुमति माग्दछु। पहिला नेपाली शब्द पढौँ, त्यस पछाडि गुरुङमा जाँदाखेरि हजुरहरूलाई पनि अलि सजिलो होला भन्ने मलाई लाग्छ। पहिला नेपालीमा धान, धानलाई हामीले गुरुङ भाषामा म्ल भन्छौँ। धान, म्ल, धान, म्ल, इङ्ग्लिसमा प्याडी भयो। मैले पछाडिको इङ्ग्लिसतिरको भन्दा पनि अगाडिको नै बढी जोड दिन्छु। नम्बर 2 मा कोदो, कोदो, कोदोलाई हाम्रो गुरुङ भाषामा नारी भन्छौँ। कोदो, नारी, कोदो, नारी। नम्बर 3 मकै, सिरु, मकै, सिरु, कता कता मखै पनि भन्ने सुनिन्छ। तोरी, नन, तोरी, नन, तोरी, नन। नम्बर 5 मा जौ, जौलाई चौ भनिन्छ हाम्रो गुरुङ भाषामा। जौ, चौ, जौ, चौ। गहुँ, गहुँ, करु, गहुँ, करु, गहुँ, करु। चामल, सी, चामल, सी, लसी पनि भन्ने सुनिन्छ। चामल, सी। नम्बर 8 मा पिठो आँटो, पिठो आँटो, पिठो आँटालाई हामीले प्रो भन्छौँ। पिठो आँटो प्रो, पिठो आँटो प्रो। 9 नम्बरमा भात कै, भात कै। फापर प्रे, फापर प्रे। आलु आलो, आलु आलो। मुला लबु, मुला लबु। पिँडालु तयो, पिँडालु तयो। अदुवा सुइन्दी, अदुवा सुइन्दी, अदुवा सुइन्दी, सुइन्दी। लसुन नु वा नो, लसुन नो, लसुन नो। बोडी मस्याङ, बोडी मस्याङ, बोडी मस्याङ। उखु फुइँदी, उखु फुइँदी। दुध न्या, दुध न्या, दुध न्या। घिउ छिकु, घिउ छिकु, घिउ छिकु। नुन चजा, नुन चजा, नुन चजा। मर्चा तेबा, मर्चा तेबा। गुन्द्रुक कैडु, गुन्द्रुक कैडु। टिमुर प्रोमु, टिमुर प्रोमु। सिल्टिमुर कुँडु, सिल्टिमुर कुँडु। ऐसेलु पला, ऐसेलु पला। ज्यामिर क्युँ, ज्यामिर क्युँ। तरुल तेमे, तरुल तेमे। भ्याकुर तेन्देरो, भ्याकुर तेन्देरो, भ्याकुर तेन्देरो। राजमा कोलो, राजमा कोलो। पालक कोस्यो, पालक कोस्यो, पालक कोस्यो, धनियाँ तामारे, धनियाँ तामारे, लिम्टाहा निउरो, लिम्टाहा निउरो, बडमलेको साग टोटा, अलि त्यो ठुलो पात भएको साग, बडमलेको साग टोटा, टाहा सागलाई हामीले साग अथवा तरकारीलाई टाहा भन्छौँ। त्यसै गरी हामी 34 मा छौँ। अडमलेको साग पुच्युरो टा, अडमलेको साग पुच्युरो टा, ठोस्नीको साग ती मुन्टा, ठोस्नीको साग ती मुन्टा, डाँडको साग सोटा, डाँडको साग सोटा, काँक्रो लगै पनि भनिन्छ, लोगै पनि भनिन्छ, काँक्रो लगै, काँक्रो लगै र कतै कतै लखै भन्ने पनि सुनिन्छ। घिरौँला तोर्ग्यौँ, घिरौँला तोर्ग्यौँ, फर्सी राँगोडो, फर्सी राँगोडो र यसलाई भुस्या भनेर पनि भन्ने सुनिन्छ। कुबिन्डो उस्या, कुबिन्डो उइस्या, जाँड पा, जाँड पा, मासु स्या, मासु स्या, झोल खुकु, झोल खुकु। 45 मा हेर्नुहोला, 45 मा अमिलो क्युबा, अमिलो क्युबा, तितो काँबा, तितो काँबा। 47 मा पिरो सोबा, पिरो सोबा, भट्टमासको, हामीले भट्टमासलाई कोया पैदा भनिन्छ। भट्टमास कोया पैदा, भट्टमास कोया पैदा, पानी क्यु, पानी क्यु, आगो मी, आगो मी, दाउरा सी, दाउरा सी, कपडा कोइ, कपडा कोइ, ढिकी कुनी, ढिकी कुनी, जाँतो रेदो, जाँतो रेदो, खाना आहार है, फुड एन्ड डाइट कै, खाना कै। भान्साघरमा प्रयोग हुने वस्तुहरूको नाम फेरि पनि तल पनि रहेको छ 25 वटा, यसलाई पनि फेरि पढौँ हामी सबैजनाले। जाँतो रेदो, जाँतो रेदो, ढिकी कुनी, घट्टा छेदो, घट्टा छेदो, नाङ्लो नङ्ली, नाङ्लो नङ्ली, ठेकी दुध मथ्ने ठेकीलाई स्यादो पनि भनिन्छ र धार्नी पनि भनिन्छ। ठेगी स्यादो, ठेगी स्यादो, झाडु पुजे, झाडु पुजे, भार दाउरा राख्ने सैदु चोके, भार दाउरा राख्ने ठाउँलाई भार भनिन्छ, त्यसलाई सैदु चोके, ओदानी चौफु, ओदानी चौफु, ताउलो कया, ताउलो कया, दाबिलो केबा, दाबिलो केबा, घैँटो गाग्रीलाई कुइडा भनिन्छ, घैँटो वा गाग्री कुइडा, भेला बटुकालाई कायो, भेला वा बटुकालाई कायो, सानो थाल जाँड बैरा खाने खुरी, सानो थाललाई खुरी भनिन्छ, जाँड थाप्ने भाँडालाई थाँदो, जाँड थाप्ने भाँडालाई थाँदो, जाँड छाम्ने भाँडोलाई छोरा, जाँड छाक्ने भनेर भनिएको छ। त्यो छान्ने छाक्ने भाँडोलाई छोरा, चाल्नुलाई च्याना, चाल्नु च्याना, मान्द्रो भ्यो, मान्द्रो भ्यो, अचानो तेगु, अचानो तेगु, पुङ्गा करे, पुङ्गा करे, हाँडी पोगो, हाँडी पोगो, बुना लोटा, लोटालाई हामीले गुरुङ भाषामा बुना भनेर भनिन्छ। मदानी खुर्लु, मदानी खुर्लु, चिम्टा थुन्द्री, चिम्टा थुन्द्री, ढुङ्ग्रो मिहुरा, ढुङ्ग्रो मिहुरा, जाँतो थ्यो, जाँतो थ्यो र कतै कतै रेदो भन्ने पनि सुनिन्छ। जाँतो, रेदो अथवा थ्यो। यी शब्दहरू हामीसँग लगभग 75वटा शब्द छन्। यी शब्दहरू मैले यहाँलाई भर्खरै वाचन गरेँ र यहाँले पनि पढ्नुभयो होला। कुनै शब्दहरू यहाँलाई अप्ठ्यारो छ भने फेरि पनि यहाँले सोध्न सक्नुहुन्छ। आजको गृह कार्य धिके, हामीले धिके भन्छौँ। धिके चाहिँ यो लगभग 75वटा, 75वटा हाम्रो गुरुङ भाषाको यो भान्सामा पाइने खानेकुराहरूको थियो आजको लेसन। यो लेसनबाट यहाँले सबै पढ्नुहुनेछ र जति सकिन्छ यहाँले याद गर्नुहोला र हामी अर्को क्लासमा यही कुरालाई हामी फेरि केही छलफल गर्नेछौँ भन्दै अब भने आजको क्लासबाट म यहाँहरू सबैलाई फेरि पनि यो तलो घोडा वर्ग तमुल ल्होसारको धेरै धेरै आशिमाला शुभकामना दिँदै म बिदा हुन्छु। नमस्कार, छ्याजलो, ओर्छे, ग्यासजे।